यहाँ कोही मान्छे गएर हिँड्यो भने बच्चा बसोबासमा आइसक्यो भने यो पनि आफ्नो संस्कृतिको हिसाबले हुन्थ्यो नि, त्यसलाई घिचेर भनेर आएको होइन। त्यसमा के हुन्थ्यो भने त्यो पढ्न दिनु भने 4-5 पढ्नै दिनुपर्थ्यो मैले भन्दाखेरि। त्यस पछाडि
निवेदन हालिसकेको।
अङ्कलले अब के गरिदिनु भने निबेदन तपाईँलाई परेछ, त्यसको विस्तृत कुरा गरिदिनुहोस्, उहाँहरूबाट के कुरा आउँछ अनि त्यो कुरालाई चाहिँ छलफल गरेर लैजाउँ होइन।
ठिक छ, यहाँ सम्पूर्ण
अनि त्यो होइन, यस्तो हुन्छ नि, एक पक्ष नै मात्र भए पनि वडा कार्यालय त दुई पक्ष नै हो नि त, सबैको हो नि त होइन, सबैको हो नि त। त्यही भएकोले उहाँले त्यो यो कुरा आएको छ भन्ने कुरा जानकारी उहाँबाट आओस्, अनि हामीबाट के कुरा हुन्छ हुन त एक पक्षले।
अलिकति बोल्नु।
हाम्रो यस दमक 2 नम्बर वडा कार्यालयमा अहिले एउटा बैठकमा हाम्रा दमक नगरपालिका उपमेयर उपस्थित रहनु भएको छ। उहाँको उपस्थितिमा हामीले एउटा छलफल गर्ने कार्यक्रम यो असाेक दर्जीको भवन निर्माणको संयोजक हाम्रा पूर्णबहादुर वैबा उहाँ सम्पूर्ण यसमा जिम्मेवार हुनुहुन्छ। यसमा के कस्तो भएको छ भन्ने कुराहरू उहाँले अहिले भन्नुहुनेछ। र यसको अनुगमनको हाम्रो
जय नेपाली।
जय न्यौपाने हुनुहुन्छ र यहाँ सम्पूर्णमा हामीले एउटा यो पूर्णबहादुर वैवाले जुन गर्नुभएको छ भवन निर्माणमा असाेक दर्जीलाई बनाउँदै गर्नुभएको छ, त्यहाँ चाहिँ असाेक दर्जी बस्ने भनेर चाहिँ त्यो बनाइराखेको रुम छ। अहिले सिद्ध्याउन लाग्नु भयो होला, कति बनाउँदै हुनुहुन्छ। र त्यतिखेर असाेक दर्जीको जुन जति पैसा जहाँबाट आउँछ त्यसको हिसाब वडा कार्यालयमा दिनुहोस् र यो भवन निर्माण पनि तपाईँको घर नक्सा पास गरेर बनाइदिनुहोस् र यसको कति लागत छ यसको पनि वडामा जानकारी दिनुहोस् भनेर मैले त्यो अवस्थामा पनि भनेको थिएँ। र त्यो अवस्थामा भनिराखेको कुरा अहिलेसम्म नआएको हुँदा हुनसक्छ यो कुराले नै बढी घर गरेको हुनसक्छ र जुन असाेक दर्जीको भविष्य बिग्रिन्छ भन्ने कुराहरू यहाँहरूले चिन्ता लिएर यहाँ उपस्थित रहनु भएको छ। र यसलाई के भएको कसो भएको भन्ने यहाँ जुन बोर्डिङमा दीपक सरले बोर्डिङमा लगेर असाेक दर्जीलाई पढाउनको लागि उहाँले नाम दर्ता गरेर उहाँ पढाइराख्नु भएको छ। त्यही मौकामा जुन हाम्रो के नाम छ टङ्क के थियो अरे टङ्क बुढाथोकीले उहाँले चाहिँ बाहिर विदेश लाने अथवा के के कहाँ कहाँ लाने भन्ने कुराहरूमा सहमत भएर त्यतिखेर लानुभयो होला। तर समयमा उपस्थित नगराउनु भएको कारणले दीपकजीले यो हाम्रो वडा कार्यालयमा निवेदन झिकाइ पाऊँ, कहाँ के अवस्था भयो भनेर उहाँले निवेदन दिएको हुँदाखेरि त्यो उहाँ पनि आउनुहुन्छ भन्ने म्यासेज अघिसम्म पाइराखेको र अहिले स्विच अफ भएको हुँदाखेरि के भएको भन्ने कुरा चाहिँ अहिले स्पष्ट भइसकेको छैन। र त्यो निवेदन अनुसार दुई पक्षलाई बोलाएर हाम्रो वडाले यसलाई जिम्मेवारपूर्वक छलफल गरेर निर्णय गर्नेछ भन्ने विश्वास यहाँहरू समक्ष दिलाउन चाहन्छु। र यस विषयमा के भएको भन्ने कुराहरू हाम्रो पूर्ण वाइबाले पनि अलिकति जानकारी गराउनुहुन्छ भन्ने त्यस पछाडि म फेरि यहाँहरू समक्ष केही बोल्नु परेमा बोल्नेछु भन्दै म अहिलेलाई यहीँ गर्छु। हस्, धन्यवाद, नमस्कार।
त्यहीँबाट हुन्छ।
नमस्कार, यहाँ हाम्रो कम्युनिटी र
अलि यहाँ आउँछ त्यहाँ बेली।
सम्पूर्ण उपस्थित पत्रकार महोदयहरू र उपस्थित महानुभावहरू, अब घरको बारेमा कुरा गर्दै जाँदाखेरि घर अन्तिम अवस्थामा पुगेको छ र हाम्रो आर्थिक समिति छुट्टै गठन गरिएको छ। आर्थिक सम्बन्धी उहाँहरूको आफ्नो पाटो छ। आर्थिक समितिले अझसम्म इनफ पुरा पैसा दिनु सकेका छैन र म आफ्नो पकेटको खर्च लगाएर एउटा गरिबको घर बनाउने, हाम्रो मिसन भनेको घरै बनाउने हो, असाेककाे घर बनाउने भनेर म लागि परिरहेको छु। केही पैसा आयो, केही पैसा बाँकी छ, त्यो भोलि पर्सि पैसाको हिसाब पक्कै पनि हाम्रो आर्थिक समितिले बुझाउनुहुन्छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरो, जुन असाेक दर्जीको सम्बन्धमा अब सर, अब यहाँबाट चाहिँ अब सरहरूले दीपक सरबाट चाहिँ लगेको भन्ने कुरा आएको छ र अझसम्म पनि उपस्थित गर्नु भएन भन्ने जानकारी आएको हुँदाखेरि आजको भेलामा र घर नक्साको बारेमा हामीले घर नक्सा मदन प्रतिष्ठानलाई दिएका छौँ, उहाँहरूले निरीक्षण गरिराख्नु भएको छ। पछाडि नक्सा आएपछि घर सकेपछि हामीले भरसक मापदण्डै अनुसार बनाएका छौँ र यो हामी नगरलाई वार्डलाई हामी त्यो बुझाउनेछौँ। र अब नगरकै मातहतमा उहाँहरूले अब नगरले के गरिदिनुहुन्छ, घर बनिसकेपछि उहाँहरूलाई नै जिम्मा दिने नै हाम्रो सोच हो।
मलाई त केही विषयवस्तु केही थाहै छैन, मलाई
त्यसकारण गर्दाखेरि घर अब अन्तिम अवस्थामा पुगेको छ।
थाहा नभएको विषयवस्तुमा के बोल्नु?
केही पैसा आएको छ भने केही मैले लगाइराखेको छु।
हाम्रो मिसन भनेको घर बनाउने हो, पैसा हिसाब किताब भएपछि गर्दा पनि हुन्छ भन्ने। र अलिकति मलाई पारदर्शी नलागेको चाहिँ हाम्रो आर्थिक समितिबाट पटक पटक पैसा माग्दाखेरि एकले अर्कालाई देखाउने, अर्काले अर्कालाई देखाउने गर्दाखेरि अब टङ्काजीलाई भन्दाखेरि रूपक र दिपकलाई देखाउनुहुन्छ, रूपकलाई दिपकज्यूलाई भन्दाखेरि टङ्कले पैसै दिएको छैन भन्नुहुन्छ। त्यसकारण अहिले जे जसो तसो गरेर मैले म्यानेज गरिराखेको छु र पक्कै पनि हिसाब त भोलि पर्सि सबैको अगाडि सार्वजनिक गर्नुहुन्छ होला। सबैको अगाडि अब मेरो लागेको पैसा पनि फर्काइदिनुहुन्छ भन्ने आशा चाहिँ राख्दछु। यति भन्दै आजको दुई शब्दमा समाप्त गर्छु।
हजुरको पैसा अहिलेसम्म कति लागेको छ त्यो जानकारी दिनुहोस् न।
अहिलेसम्म मैले लगाउन त उहाँहरू विदेश जाँदाखेरि 4-5 लाख लगाएको थिएँ, तर अहिलेसम्म चाहिँ अब 170 जस्तो बाँकी छ त्यो खातामा छ।
कति जति भन्नुभयो?
170, 1,70,000 जति चाहिँ हजुर त्यो बाँकी छ।
1,70,000।
र अब भोलि पर्सि पनि अब मैले दिँदै जानुपर्छ, लेबरहरू मेरो जिम्मामा छन्, केही अबुक सामग्रीहरू मैले नै किन्नुपर्छ।
तपाईँले सम्पर्क गर्नुभयो होला, के भन्नुहुन्छ उहाँहरू, के भनेको छ यसमा?
उहाँहरूले अब हिसाब गर्छौँ घर सकेपछि भन्नुहुन्छ, यो कुरो मैले बुझेको छैन। त्यो घर बनाउने जो कि मैले पहिले नै म संयोजक नहुँदा पनि 10,000 के अरे अशोक दर्जीको नाउँमा खाता खोल्नलाई 10,000को चेक दिएको थिएँ र यस्तै अरूले पनि धेरै धेरै सहयोग गरेका छन्। यो घर बनाउनुको लागि चाहिँ दिएको जस्तो लाग्छ, पछि हिसाब गर्छु भनेर दिएको त पक्कै पनि होइन जस्तो लाग्छ। किनभने एउटा उहाँहरूले मलाई ठेकदार जस्तो, एउटा कन्ट्र्याक्टमा जस्तो सम्झिनु भएको छ, तर मेरो भावना चाहिँ एउटा गरिबको घर होस् जग्गा होस् भनेर म आफ्नो लगानी लगाएर अहिलेसम्म यहाँसम्म आइपुगेको हो।
अहिलेसम्म कति खर्च भइसकेको छ त्यसमा?
अहिलेसम्म मेरो तर्फबाट 7 लाख जस्तो भएको छ, पैसा फिर्ता आइसकेको छ, त्यही 170 जस्तो बाँकी छ। र हाम्रो डिजे रूपकज्यूबाट 2 लाख गर्दाखेरि 9 लाख जस्तो खर्च भएको छ घरमा।
जग्गासँग गर्दाखेरि 14-15 लाख खर्च भयो, 5 लाख।
जग्गा 5 लाखको हजुर,
12-14 लाख हो।
14 लाख त्यस्तै भएको छ।
अहिलेसम्म कति उठेछ भने
छैन, अहिलेसम्म आर्थिक समितिले दिएको छैन, पैसा माग्दा उता र उता भन्छ।
ठिक छ। अब यो ठिक छ, यो विषयमा दिपक सरलाई पनि अब केही अहिलेसम्म बुझ्नु भएको छ केही छ भने दिपक सरले केही कुरा राखिदिनु।
दिपक सर।
यहाँहरू सबैलाई धन्यवाद। विशेष गरी आज यस 2 नम्बरको वार्ड कार्यालयमा हामीसँग हुनुहुन्छ दमक नगरपालिका उपमेयर गीता म्याडम, त्यसै गरी यस कार्यालयका वार्ड अध्यक्ष प्रजापति सापकोटाज्यू, त्यसै गरी वार्ड प्रतिनिधि लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र सम्पूर्ण पत्रकार महानुभावहरूलाई म हार्दिक नमस्ते टक्र्याउन चाहन्छु। यो कथा धेरै लामो भएर गयो। हामीले टङ्क बुढाथोकी लगायत हाम्रो ठुलो टिम थियो यहाँभित्र, हामी सबै मिलेर काम गरिराखेका थियौँ। हामी एकअर्कामा दुःख सुख जस्तो परिस्थिति हुँदा पनि अशोक दर्जीको अभियानमा हामी सबैजना लागेर यसलाई एउटा नेसनल फिगरको रूपमा लैजाउँ, यसका आवश्यक कमी कमजोरी, यसका आवश्यक त्रुटिहरू, आवश्यक समस्यालाई समाधान गर्दै लैजाउँ, पढाइका कुरामा लगायत अन्य उसका घरका कुरा लगायत उसका भोलि भावी विभिन्न आवश्यकता कुराहरूमा पनि यसलाई चाहिँ स्ट्रङ बनाएर लानुपर्छ भन्ने हिसाबले हामी काम गरिराख्दा जब हामी दुबईमा गयौँ, दुबईदेखि आयौँ, आइसके पछाडि मैले टङ्कजीलाई पनि भनेँ, टङ्कजी अब हामी दमकमा गएर सार्वजनिक रूपमा यसरी हिसाब किताब पनि सबैलाई बताइदिउँ, त्यो एकदमै बेटर हुन्छ भनेर चाहिँ मैले उहाँलाई भनेको छु। त्यतिखेर उहाँले पनि त्यस कुरालाई त्यति साह्रो सिरियस रूपमा लिनु भएन। त्यो कथा चलिराखेको थियो, हामी एकअर्कामा नराम्रो थिएन, तर युरोप जाने कुरा आयो अचानक। त्यतिखेर टङ्क बुढाथोकी दमकमै हुनुहुन्थ्यो, म पनि दमकमै थिएँ। दमकमा बस्दा पनि टङ्क बुढाथोकी र म सँगै दिनभरि हुन्थ्यौँ। उहाँले अचानक मलाई फोन गर्नुभयो, एक्जाम स्कुलमा चलिराखेको थियो, चलिराख्दा चाहिँ एक्जाम चाहिँ चलिराखेको 3 दिनको बादमा चाहिँ उहाँले मलाई भन्नुभयो, दिपक सर यसरी अशोक दाजु चाहिँ युरोपको भिसा आएको छ, लानुपर्छ भन्नुभयो। बेस्ट, राम्रो पर्छ, लानुपर्छ त्यसको लागि भनेर मैले उहाँलाई भनेँ। त्यसो उहाँले के भन्नुभयो भन्दा चाहिँ आजै लानुपर्छ भन्नुभयो। मैले त्यसो भन्दा चाहिँ एक्जाम चलिराखेको छ, अशोक दर्जीको जीवनको ऐतिहासिक एक्जाम हो, किनभने अशोक दर्जी स्कुल गइकन पहिलो एक्जाम हो, त्यसैले यसलाई महत्त्वपूर्ण छ। अर्को कुरा फेरि के छ भन्दा चाहिँ अशोक दर्जीका यसरी सदानी काठमाडौँ गएको मिडिया अथवा त कसैले थाहा पायो भने एक्जामको टाइममा पनि यिनीहरूले खाने भाँडो बनाए भनेर क्वेसन बस्न सक्छ टङ्कजी, यसको समाधान गरेर लानुहोस् भनेर उहाँले भन्नुभयो। दिपकजी आज होइन भोलि बिहान लैजाउँ, भोलि बिहान चाहिँ एक्जाम गराइदिनुहोस्, त्यतिखेर तपाईँको चाहिँ म 4 बजीको फ्लाइटमा काठमाडौँ जान्छु र भोलि 8 बजीको साइन गर्ने दिन छ, त्यसरी म भोलिपल्ट तपाईँको चाहिँ नानी फर्काएर ल्याउँछु, किनभने डिजे रूपको गाडी चाहिँ विराटनगरमा राखेको छ, भोलि बच्चा आउँछ भन्नुभयो। त्यसरी मैले उहाँलाई त्यसपछि भोलिपल्ट मैले 8 बजी पछाडि 10 बजी फोन गरेँ, के भयो टङ्क सर काम भयो?
होइन। काम चाहिँ युट्युब च्यानलमा आउँदा चाहिँ मलाई त्यही राति नै मलाई चाहिँ फोन आयो, दिपकजी तपाईँ एउटा शैक्षिक क्षेत्रमा काम गर्ने मान्छे किन ढाँट्नुहुन्छ भनेर मलाई प्रश्न आयो। मैले टङ्कजीको कुरालाई समाधान गर्नको लागि उहाँको समस्या मैले बिहोर्नु पऱ्यो, म गलत भएँ त्यतिखेर। त्यस पछाडि त्यहाँदेखि इस्यु सुरु भएर गयो कि दिपक सर तपाईँले चाहिँ त्यतिकै उहाँले चाहिँ काठमाडौँ गइसक्यो, उहाँले भन्नुभयो युरोप ठुलो कि युकेजीको एक्जाम ठुलो भनेर एक्सप्लेन गर्नुभयो। मलाई साह्रो दुःख लाग्यो, 14 वर्ष हामीले शैक्षिक क्षेत्रमा काम गरेको युकेजीको एक्जामको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो क्वेसन शैक्षिक जगतमा उहाँले क्वेसन उठाइसके पछाडि मैले उहाँलाई भने तपाईँ एक्सप्लेन गराएँ मिलेन टङ्कजी, युकेजीको आफैमा एक्जाम महत्त्वपूर्ण छ, एसएलसीको जति महत्त्वपूर्ण हुन्छ त्यो विद्यार्थीलाई त्यति नै महत्त्वपूर्ण युकेजीको क्लासको विद्यार्थीलाई पनि हुन्छ, त्यसमा यो चाहिँ एक्सप्लेन गराएँ मिलेन भनिसके पछाडि उहाँले इस्यु उठाउनु भयो, विभिन्न खालका कुराहरू गर्न थाल्नुभयो। एक हप्ता भयो नानी आएन, नआइसकेपछि मैले दिनमा 4 पल्ट 5 पल्ट उहाँलाई फोन गरिराखेँ, उहाँको एक्जाम मैले रेडी बनाएर पेपर रेडी बनाएर राखेँ, आउने बित्तिकै एक्जाम देखाउँछु भन्दा चाहिँ उहाँले आउँछ आउँछ शनिबार आउँछ आइतबार आउँछ भन्दा भन्दै एक हप्ता तपाईँको चाहिँ 7 दिन 8 दिन पछाडि नानी आयो। आइसके पछाडि उहाँले फेरि युरोप जानको लागि उहाँले आइडी कार्ड चाहिन्छ भन्नुभयो, मैले आइडी कार्ड अशोक दाजुको आइडी कार्ड बनाएँ। एप्लिकेसनमा तपाईँले विदेश जाने पर्मिसन लेटर चाहिन्छ भन्नुभयो, त्यो पनि लेटर मैले बनाएर पठाइदिएँ। अनि सबै गरिसके पछाडि अन्त्यमा उहाँले भन्नुभयो आइतबारको दिन चाहिँ फाइनली चाहिँ यो काम हुन सकेन, जान पाइएन सर, किनभने धेरै विवाद आयो भन्नुभयो। त्यस कारण चाहिँ उहाँलाई मैले भनेको थिएँ कि तपाईँ अब ल्याइदिनुहोस्, किन एक्जाम छुटिएको छ, म एक्जामलाई मेन्टेन गराउँछु र अगाडि मिलेर जाउँ, किनभने अशोक दाजुको प्रोजेक्टमा तपाईँ हामी सँगै छौँ, यसलाई अब मान्छेको अगाडि गीति कथा नबनाऊ सर भनेर मैले उहाँलाई इमान्दारीपूर्वक यही कुरा मैले बोलेको छु। त्यति बोल्दा बोल्दै तपाईँको चाहिँ ल्याउनु भयो दमकमा बच्चा आयो आजभन्दा 3 दिन अगाडि। बच्चा आउँदा उहाँले चाहिँ मैले फोन गरेँ, उहाँले मलाई भन्नु त आइतबार आउँछु भन्नुभएको थियो, उहाँ शनिबारै आउनुभएको छ, मलाई थाहा थिएन। डिजे रूपक भाइलाई मैले फोन गरिसके पछाडि हामी आउँदैछौँ भन्नुभयो। मैले भने सिधै तपाईँहरू चाहिँ होस्टेलमा नानी ल्याइदिनुहोस् है, किन होस्टेलमा नानी लानु भएको छ, म उसको नानीको एक्जाम गराउन चाहन्छु, भोलिदेखि 2 दिन एक्जाम गराउँछु, त्यस पछाडि मलाई पनि एक खालको बोझ सल्भ हुन्छ सर भनिसके पछाडि उहाँले सिधै घरमा लानुभयो। घरमा लगिसकेपछि उहाँले मैले टङ्कजीलाई भने सर किन होस्टेलमा नानी नल्याएको भन्दा त्यो अभिभावकसँग लाने मेरो कर्तव्य, तपाईँसँग ल्याउने होइन भनेर उहाँले भन्नुभयो। त्यो कतिको सान्दर्भिक क्वेसन भयो मेरो लागि। त्यसपछि उहाँले मैले घरमा गइसकेपछि अशोक दाजुले मलाई भन्यो, दिपक सर तपाईँको कारणले म युरोप जान पाइनँ भनेर उसले भन्यो। मैले के गरेँ होइन भनेपछि त्यो बच्चालाई त्यस्तो खालको स्कुलिङ सिकाउँदा चाहिँ त्यो बच्चाको मेन्टली के हुन्छ, उसले मलाई के भन्यो अशोक दाजुले भने दिपक सर तपाईँले गर्दा जान पाइनँ अनि के अरे धेरै पैसा कमाएर ल्याउँथेँ भनेर भन्दा मेरो मुटु यति साह्रो दुख्यो, किन अशोक दाजुसँग सँगै बसेर सँगै खाएर मेरो बेडमा मेरो छोरासँग सँगै सुतेको आज अशोक दाजुले कतिसम्म बोल्छ भन्ने कुराहरू त्यो कुरा लालछन लागिसके पछाडि धेरै कुरा सामाजिक सञ्जालमा कुराहरू आयो।
हेलो, रूपक सर हो? आउनुहुन्न? ल ल, म यो लिएर आउनु। ल ल।
त्यसपछि मलाई काठमाडौँको पत्रकारहरू आएर टर्चर दिने, विभिन्न फोन आउने, विभिन्न तरिकाले फोन आउन थालिसके पछाडि मेरा कति कुराहरू उहाँले विक पोइन्ट निकाल्न थाल्नुभयो। र एकजना श्याम हरि शिव भक्ति भन्ने पत्रकारले मलाई भन्नुभयो, दिपक सर तपाईँले युरोप लाने केसमा चाहिँ तपाईँले पैसा खान खोज्नु भएको रहेछ, तपाईँ र टङ्क बुढाथोकीले 50% खाना 50% खाना खोज्नु भएको छ युरोपको पैसा भन्नुभयो। होइन सर तपाईँलाई भने मैले उहाँसँग यति बार्गेनिङ हो, बार्गेनिङ हुँदा हुँदै अन्तिममा उहाँले चाहिँ मलाई भन्नुभयो कि टङ्कजीसम्म तपाईँलाई डाइरेक्ट फोन गरेर सुनाउँछु, टङ्कजी पनि काम गर्ने मान्छे, मिहिनेत गर्नुभएको छ, उहाँले त्यस्तो गरेको छैन भनेर गर्दा टङ्कजीसँग मेरो सम्पर्क चाहिँ टिकालाई फोन गरेर उहाँले लाउनुभयो। मैले टिकासँग मैले के गर्थेँ भन्दा टङ्कजी गलत होइन भन्ने साबित गर्नको लागि मैले टिकालाई फोन गर्थेँ। टिकाजीले आफ्नो भर्सन दिनुभयो, मैले बोल्न पनि पाएन त्यतिखेर। त्यस पछाडि निरन्तर चल्यो र उहाँहरू स्टिङ अपरेसन अरे मैले त्यो सुनेको थिएँ, स्टिङ अपरेसनमा हुनुहुँदछ, उहाँले चाहिँ रेकर्ड गर्नुभएको छ, त्यो त मलाई थाहा थिएन। अचानक तपाईँको त्यसको 3 दिन 4 दिन 1 8 8 9 दिन पछाडि त्यो अडियो लिकेज गर्नुभयो। त्यसको लागि भोलिपल्ट मैले दमक पत्रकार प्रेस मिट गरेर पनि उहाँलाई मैले बताएँ म गल्ती छुइनँ किन मेरो फुटेज होइन भनेर मैले बताएँ। आज आएर टङ्कजीले थाहा छ हिजो उहाँ र मेरो एग्रिमेन्ट के थियो भन्दा चाहिँ 5 वर्षसम्मको चाहिँ उहाँले चाहिँ म्युजिकको जिम्मा लिने उहाँले नै भन्नुभएको छ। 12 वर्षसम्मको चाहिँ दिपक नेवारले पढाइको जिम्मा लिने, त्यति मात्रै होइन दिपक नेवारले भाइरल भयो ल्यायो त तिमी गलत छौ भनेर समाजमा भनेपछि मैले उसको 2जना बहिनी पनि मैले पढाएँ। अनि त्यति हुँदा हुँदै 2जना बहिनी मात्रै पढाएर हुँदैन, ती 3जना मात्रै पढाएर हुँदैन, उसको मिल्ने साथी छ अर्को भुइँ कटेर पनि पढाइदिनु सर भनेपछि त्यो पनि पढाइदिएँ, सबै पढाइराखेको छु होइन। अनि आज आएर उहाँले फेरि मलाई भन्नुभयो, अशोक दाजुको बाउसँग मेरो भेट भयो, अशोक दाजुले को बाउले मलाई हिजो भन्नु दिपक न्यौपाने बाहेक अन्त बच्चा दिँदिनँ भनेर दमक नगरपालिकाले पढाउँछु भन्दा पनि मैले नाम फोर्स गरेर मैले लगेको नि त। अब के छ भन्दा चाहिँ तपाईँको चाहिँ अन्तिममा आएर अहिले आएर उहाँहरू फेरि टङ्क बुढाथोकी भन्नुहुन्छ। वर्षमा कतिवटा तपाईँको चाहिँ सम्झौता गर्न सक्ने अशोक दाजुको नाममा यो युज हो या यसलाई थ्रो फालेको या समर्थन गरेको भन्ने विषयको क्वेसन आफ्नो ठाउँमा छ। तर यो त हामी एउटा इन्टेलेक्चुअल मान्छे, सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, म स्कुलको फाउन्डर प्रिन्सिपल, हामी जतिको मान्छेले यसलाई मिलाएर लान सक्नुपर्छ भन्ने कुरा मेरो हो। त्यसपछि उहाँलाई मैले भने हिजोभन्दा 2 दिन अगाडि दमकमा सर मिलेर जाउँ, अब जे जे हुने कुरा भयो सबै टिमलाई राखेर हामी एकपल्ट छलफल गरेर जाउँ भने उहाँले मलाई टाइमै दिनुहुन्न, फोनै उठाउनुहुन्न, म्यासेजै रिप्लाई गर्नुहुन्न भनेपछि उहाँको त्यो सबै कुरा देखिसके पछाडि बच्चा अचानक काठमाडौँ गयो भन्ने कुरा हिजो मैले थाहा पाएँ।
काठमाडौँ बच्चा गयो भनेपछि थाहा पाइसके पछाडि मलाई अलिक मनमा खल्लो लाग्यो, किन यस्तो गर्नुभएको होला, कति म स्कुलको एग्रिमेन्ट गरेको छु मैले, कति मेरो एग्रिमेन्ट चाहिँ च्यातेर लग्यो भए पनि त हुन्थ्यो नि त, म त्यो जिम्मेवारीबाट पन्चिन चाहन्थेँ। भनिसक्यो उहाँले हिजो उहाँको घरमा पुरा हुलदुङ्गा रहेछ। म स्कुल बिदा भएर म बेलुका साँझमा उहाँको पुग्दा धेरै मान्छे थियो त्यहाँनिर। अनि उहाँले म त्यहाँ सोधेँ, टङ्कजी किन तपाईँले काठमाडौँ लानु भएको बच्चा, कम्ती सोधेर हुन लाँदा हुन्थेन तपाईँले, मैले पनि 12 वर्ष एग्रिमेन्ट गरेर पढाइरहेको बच्चा छ, मैले 3 महिना होस्टेल बस्दाको खर्च कहाँ गयो होला, एडमिसन गरेको खर्च कहाँ गयो होला, उनीहरूको पढाइ लुवाइ खुवाइको खर्च कहाँ गयो होला, उहाँको 2जना बहिनीको पढाइ लुवाइ खर्च कहाँ गयो होला। म पनि त मार्कामा परेको छु, आर्थिक मार्कामा म परेको छु। टङ्कजीहरूको के छ, गीतबाट पैसै आएको छ, युट्युबबाट पैसै आएको छ, कार्यक्रम जाँदा पैसै आएको छ। मलाई कसले दिएको छ 2 रुपियाँ पैसा दिपक नेपालले अशोकजीलाई खुवा भनेर? यो पीडा बुझ्ने हो कि नबुझ्ने हो? यो पीडा चाहिँ कसले बुझ्ने? टङ्क बुढाथोकी जस्तो एउटा अनन्य मित्रले म माथि छुरा हान्दा हृदय पोल्छ पोल्दैन? म यो क्वेसनमाथि एकदमै भावुक बने। हामीले सल्लाह गऱ्यौँ कि यस्तो खालको व्यवहार। म आज टङ्क बुढाथोकीलाई के भन्न खोजेको, आज बिहानदेखि मैले फोन गरेँ, टङ्कजी जे हुने गल्ती भयो, मेरै गल्ती भएछ, आज सामाजिक सञ्जालमा दिपक नेपालले गल्ती भन्नुभएको छ, धन्यवाद यहाँहरूलाई, thank you so much. किनभने रियालिटी कथा जहिले पनि अन्तिममा हुन्छ। अबको 20 वर्ष 10 वर्ष पछाडि अशोक दाजु को हो भन्ने कुरा चाहिँ त्यतिखेर चिनिने हो। त्यस कारणले गर्दा अहिले मेरो गल्ती भयो, अशोक दाजुले पढाउनु अपराध भयो, उसका 2जना बहिनी पढाउनु अपराध भयो, भुइँकटले पढाउनु अपराध भयो, उनीहरूको रात दिन अभियन्तामा देख्नु अपराध भयो भने त्यसको सजाय भोग्न म तयार छु। तर यदि होइन भने जसले कमेन्ट गर्दैछ, जसले बुझ्दैछ, एटलिस्ट मेरो पीडा पनि बुझिदिनु भयो भने तपाईँको भाइ हो, म तपाईँको साथी हो, तपाईँको मित्र हो, त्यो बुझ्नुपर्छ। अर्को कुरा म भन्न चाहन्छु, यदि आज मैले यहाँ उपमेयर यहीँ हुनुहुन्छ गीता म्याडम, उपमेयरलाई मैले उपमेयरसँग कुरा गर्दा म्याडम मैले पढाउन संरक्षण सबै राख्न खोजेको हो। त्यतिखेर वैशाख 7 गते नेपाल सरकारको 5 गते कि 7 गते हो, 7 गते नेपाल सरकारले नेपालभरि भएका 80 पढ्न नपाएका बालबालिकालाई निःशुल्क अभियान भर्ना कार्यक्रम नेपालमा थियो। नेपाल सरकारले त्यत्रो अभियान त ल्याइराख्दा त्यसै दिन मैले बच्चा लाँदा नेपाल सरकारसँग चाहिँ मेरो लिकेज भएको थियो, टच भएको थियो। तर उहाँले किन मलाई दिनुभयो भन्दा त दिपक न्यौपानेको इतिहास र शैक्षिक क्षेत्रमा आज 14 वर्ष मैले बालबालिकासँग जीवन बिताएको छु। अशोक दर्जीका परिवार 4जना 5जना मात्रै होइन, मसँग 40जना फ्री स्कलरसिपको नानी छन्, अर्फान नानीहरू राखेर म बसेको छु। आजसम्म मिडियामा थिइनँ त, मैले आफ्नो काम गरिरहेको थिएँ। अशोक दर्जी नहुँदा पनि मेरो काम त चलिरहन्छ नि त। त्यस कारण चाहिँ अशोक दर्जीसँग म कहाँ टच भएको भन्दा चाहिँ अशोक दर्जी हिजो सडकमा भएको बेला, पानीमा खेलिरहेको बेला टङ्क बुढीसँग चिनजान थिएन नि त अशोक दर्जीको। मैले स्कुलमा ल्याएर उसको कपडा, इभन मैले जुत्ता आफै लगाइदिएको छु, उसको हरेक कुरा कपडा लगाइदिएको छु मैले। त्यो कुरा गरिसके पछाडि आज आएर टङ्क बुढाथोकीले मेरो पनि समस्या, मेरो पनि विचार, मेरो पनि पीडा बुझिदिनु भएको भए त सबैभन्दा बेटर हुन्थ्यो। उहाँले त्यो बुझ्न चाहनु भएको छैन। र म आज के गर्न आएको थिएँ भन्दा यहाँ टङ्कजीलाई पनि फोन गरेँ, डिजे रूपकलाई पनि फोन गरेँ, सबैलाई फोन गरेर आज चाहिँ टङ्कजीलाई धेरै म धन्यवाद दिन चाहन्छु। उहाँले यत्रो महान काम गर्दै हुनुहुन्छ, अशोक दर्जी जस्तो एउटा विद्यार्थीलाई काठमाडौँ लगेर पढाउन चाहँदै हुनुहुन्छ। म यो पनि भन्न चाहन्छु, यदि साँच्चै सामाजिक हो भने मेरो 40जना फ्री स्कलरसिपको बच्चा छ, त्यो पनि पढाइदिनु भए एकदमै बेस्ट हुन्थ्यो, त्यो मेरो बर्डनहरू जान सक्थ्यो। किन 40जना उहाँले पढाउनु भयो भने म 40जना अरू पढाउँथेँ, हाम्रो प्रोजेक्टबाट 80जना विद्यार्थीले पढ्न पाउँथ्यो। यो नेपाल राष्ट्रको लागि एउटा सही कुरा हुन सक्थ्यो। त्यस कारण गर्दा चाहिँ आज अशोक दर्जी मात्रै उहाँलाई लान चाहिराख्दा चाहिँ म विरोधी होइन, एकदमै उहाँले राम्रो गर्न सक्नुहुन्छ, राम्रो गर्नुहोस्। यति पनि भन्न चाहन्छु, अशोक दर्जीको पढाइमा काहीँ ट्रबल भएर आर्थिक कठिनाइ भयो भने म पनि हेल्प गर्न चाहन्छु। टङ्क बुढाथोकीको विरोधी होइन म, तर मैले यति मात्रै हो, सिस्टमको विरोधी हो। सिस्टमको विरोधी कसरी भन्दा चाहिँ हामीलाई पनि इच्छा छ नि त, अशोक दर्जीलाई यत्रो दुःख गरेको छ, हाम्रो पनि स्कुलको सिस्टम छ नि त, हामी फुलमालासहित अशोक दर्जी र टङ्क बुढाथोकीलाई बिदा गर्न चाहन्छौँ, उहाँले हामीलाई मौका दिनु पऱ्यो नि। त्यसरी अशोक दर्जी त तपाईँ युनिभर्सिटी काठमाडौँको रातो बङ्गलामा एडमिसन गर्नुपर्छ टङ्कजीले साँच्चै उहाँ साँच्चै गर्न खोजेको भने। लिटल एन्जल भन्ने स्कुल छ त्यहाँ, त्यति मात्रै तपाईँ सेन्ट जेभियर्स स्कुल नेपालमा टप टप स्कुलहरू छ, भर्ना गरिदिए हुन्छ नि, किन दिपक नेपाल जस्तै स्कुलमा भर्ना गर्ने? अर्को पीडा, मैले त अशोक दर्जीको लागि पर्सनल टिचर्स राखेको छु, एक वर्षको एग्रिमेन्ट महिनाको 10,000 तिरेर मेरो म्युजिक टिचर्स राखेको छु, त्यो लगानी कसले भोग्दिने? मैले भोलि टिचर्स निकाल्न मिल्छ? मैले पछाडि फर्केर हेर्नुपर्छ नि, सबैको पीडा एउटै हो। टङ्कजी र म सँगै हिँड्दा सधैँ एउटा भनाइ छ, एउटै ओछ्यानमा सुत्दा लात्तले लाग्छ, एउटै थालमा खाँदा जुठो लाग्छ भन्ने उखान छ नि, हुन्छ काम गर्दै जाँदा। म टङ्क सरको विरोधी होइन, उहाँको कन्सेप्ट चाहिँ चेन्ज हुनुपर्छ। हामी समाजमा अब जुन आज यो स्टेजमा आएका छौँ, हामीले देशलाई परिवर्तन गर्ने हो भने सानो कुरामा अल्झेर सङ्गीतको माध्यमबाट उहाँले देशलाई परिवर्तन गर्ने हो भने अशोक दर्जी पढेकै स्कुल बेथेलबाट भोलि 10जना सङ्गीत सिक्न काठमाडौँ जाँदा चाहिँ उहाँलाई लिने कि नलिने? उहाँ त त्यो व्यक्ति हो, म त उहाँलाई त्यो अभिभावक ठान्न चाहन्छु। अशोक दर्जी जस्ता बच्चा बेथेल स्कुलमा अरू छन्, भोलि उहाँलाई मनबिनाको धन जस्तै अरू धेरै गीतहरूमा प्रतिभाशील बनाउनुपर्छ। उहाँले आफै बच्चा पढाउँछु, म आफै राख्छु भन्ने त्यो तरिका बोल्दा चाहिँ कतिको सामाजिक हुनसक्छ। त्यस कारणले गर्दा मै भन्न चाहन्छु, आज अशोक दर्जीलाई म टङ्क बुढाथोकीको हातमा जिम्मा लाउनको लागि दमक नगरपालिका उपमेयरसहित यहाँका वार्ड अध्यक्ष लगायत समाजसेवी सम्पूर्णलाई बोलाएर म उहाँलाई जिम्मा लाउन आएको थिएँ।
त्यस कारणले गर्दा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आइन्दा जीवनमा धेरै धेरै प्रगति गरेर जान सकोस्, मेरो यही कुरा छ। अन्त्यमा अब यो एउटा कुरा भन्न चाहन्छु, असाेक दर्जीको केसमा अलिकति समस्या आउन सक्छ। अब के आउन सक्छ भन्दा चाहिँ असाेक दर्जी चाहिँ भोलिका दिनमा अपहरण शैलीबाट कुनै दिन असाेक दर्जी चाहिँ हरायो भने त्यसको जिम्मेवारी को बस्ने? नेसनल फिगर भएको बच्चालाई नेपाल सरकारले सुरक्षा दिनुपर्छ। नेपाल सरकारले उसको सुरक्षा दिनुपर्छ, किनभने ऊ असाेक दर्जी त नेसनल आर्टिस्ट हो, हामी सबैको गला हो।
म सबैको कार्यक्रम यता वार्ड कार्यालयतिरै आउनुभयो राम्रो हुन्थ्यो।
त्यस कारणले गर्दा चाहिँ मलाई विश्वास छ कि नेपाल सरकारले
मेरो वार्ड कार्यालय
एकछिन म
पनि
उतै
वार्डमा छु।
सम्बन्धित निकायले असाेक दर्जीलाई पढाउने वातावरण मिलाइदिनु भयो भने, नगरपालिका लगायत नेपाल सरकारले गर्नुभयो भने
यतै आउनु न, यतै छ हामी।
आउँछु, एकछिन आउँछु।
सबैभन्दा बेस्ट हुन्छ भन्ने म चाहन्छु।
उपमेयर पनि यतै हुनुहुन्छ।
यदि टङ्क बर्धके लानु भने उहाँ लानु चाहनुहुँदैछ, उहाँलाई धेरै धेरै शुभकामना।
हजुर हजुर।
असाेक दर्जीको बाबा मम्मीको दुःख सुखको साथी म बन्नेछु। दुईजना नानी पढाउँदिनँ भन्दिनँ म, दुईजना नानी बिचरा छोरीहरू छन्, चेलीहरू अर्काको घरमा जाने जात, भोलि गएर उनीहरू अशिक्षित भयो भने त्यसको पीडा दिपक नेउपानेले मलाई निकाल भनेर मैले त्यतिखेरको पाप मैले भोग्नुपर्छ।
होइन, त्यहाँ लिखित होइन, लिखितमा आएको छ।
ती छोरीहरू पढ्न पाउँछन्।
त्यो लिखितमा आएको छ, लिखित आएको छैन उहाँहरूले।
यदि टङ्क सरले ठुलो इच्छा गर्न चाहनुभयो भने ओके, केही छैन, मलाई अर्को बर्डन कम हुन्छ, म दुईजना बच्चा फेरि अर्को पढाउन पाउँछु।
एकछिन पऱ्यो।
त्यस कारण मसँग केही गुनासो छैन। सबै साथीलाई, फ्यान साथीलाई भन्न चाहन्छु, मेरो गुनासो केही छैन।
ए हुन्छ, बस्दै गर्नु न। एउटा इम्पोर्टेन्ट मेरो त्यहाँ उहाँले जानकारी पनि गराउनु भएन।
मेरो माया लाग्दैन भने पनि तपाईँको केही छैन, मलाई विरोधै गर्दा पनि केही छैन।
मैले 4:15मा आउँथेँ, टाइम लिनु छ, एउटा इम्पोर्टेन्ट छ।
मेरो सच्चा हृदय यति मात्रै हो, समाजका बच्चाहरू पढ्न पाउनुपर्छ भन्ने कुरा मात्रै हो। धन्यवाद, thank you so much. आज म यति नै हो।
त्यो जानकारी पनि भएन।
असाेक दर्जीलाई चाहिँ वैधानिक रूपमा टङ्क बढ्थीको हातमा जिम्मा लाउनलाई मैले ल्याएको पेपर पनि थियो, पेपर च्यातेर उहाँलाई दिन आएको थिएँ।
वार्डले बोलायो, तर नगरपालिका बोलाउनु भएछ, मन्त्रीको कार्यक्रम गराउनु पर्छ।
उहाँलाई मैले फोन गर्दा उहाँ आउन सक्नु भएन। त्यस कारणले गर्दा चाहिँ अन्त्यमा म विशेष गरी धन्यवाद दिन चाहन्छु।
म कुरा गर्छु ल।
जति हाम्रो फ्यानहरूले हामीलाई नेगेटिभ कमेन्ट गरेर हामीलाई सम्मान गर्नुभएको छ, नेगेटिभ कमेन्ट गरेर हामीलाई चाहिँ एउटा हौसला दिनुभएको छ, इन फ्युचर म धेरै काम गर्छु।
ठिकै छ, तपाईँहरू छलफल गर्दै गर्दा पनि हुन्छ। केही निस्किन्छ होला। म यहाँ फेरि एकछिनमा।
मलाई चाहिँ के लाग्छ भने जिन्दगीमा हिँड्दा हिँड्दा कहिलेकाहीँ ठेस लाग्छ। एउटा भनाइ छ कि एउटा कुदिन पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, कुदिन पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, आशा सबै थाकेपछि पति कहाँ थाक्दो रहेछ भन्छ क्या एउटा गजलले नि। त्यो आशाभित्रको पीडा जो दरदराक हुन्छ नि पीडा, त्यो पीडा चाहिँ कस्तो हुँदो रहेछ। एउटा साथीले जुन तरिकाले सोचिराखेको छ यो पीडाहरूलाई चाहिँ उहाँले बुझिदिए हुन्थ्यो। टिकाजी र मेरो कन्भर्सेसनको कुरामा यति मात्रै भयो, टिकाजी र मेरो कन्भर्सेसनको विषयमा के यदि उहाँले नेगेटिभ सोच्दै हुनुहुन्छ भने चाहिँ म तपाईँलाई चाहिँ यति नै भन्न चाहन्छु कि वास्तवमा मैले उहाँलाई यो आज तपाईँको चाहिँ
निवेदन।
विशेष गरी म उहाँलाई धन्यवाद दिँदै अन्त्यमा यहाँबाट चाहिँ अब सरको टङ्कजीको भविष्य सफल रहोस्। मबाट बच्चा लगे पनि घर निर्माणमा निरन्तर लागेर असाेक दर्जीको परिवारलाई भित्राएर उहाँलाई आश्रय गर्ने हाम्रो सामाजिक दायित्व हो, त्यो गर्न चाहन्छु। धन्यवाद, thank you so much, नमस्ते।